दर्शकवृन्द नमस्कार। आज हामी सार्वजनिक चासोको विषयलाई लिएर तपाईहरू सामु उपस्थित भएका छौँ। देशमा रोजगार नपाएपछि वैदेशिक रोजगारीमा जाने युवा युवतीहरूको लर्को नै छ। दिनमा करिब 1700 देखि 2100 सम्मको यात्रा हुन्छ अन्तर्राष्ट्रिय विमानस्थल एयरपोर्टबाट। यसरी विदेशमा गएका नेपालीहरूले विदेशमा कमाएको रकम, श्रम, पुँजीलाई स्वदेशमा लगानी गर्नको लागि नेपाल सरकारले एउटा पाइला चालेको छ। वैदेशिक रोजगार प्रवर्धन बोर्डमा अहिले दलालको बिगबिगी बढेको छ भन्दा फरक नपर्ला। विदेशमा श्रम सिकेर स्वदेशमै उद्यम गर्न चाहने युवाका लागि सरकारले 10 लाखसम्म सहुलियत कर्जा दिने आवेदन खुल्ला गरेसँगै सहयोगको नाममा दलालहरू सक्रिय भएका हुन्। बोर्डमा निवेदन दिन जाने युवालाई सहयोग गर्ने भन्दै बोर्ड परिसरमा दलालदेखि मोबाइल पसल र स्टेसनरीहरू रकम असुल्न तल्लीन छन्। उनीहरूले निशुल्क पाइने फारमलाई 20 रुपियाँसम्ममा बेचिरहेको सेवा ग्राहकहरूले भनिरहेका छन्। फारम भरिदिने नाममा हेरेर 200 देखि 500सम्म असुलेको पनि उहाँहरू बताउनुहुन्छ। साउदीमा 2 वर्ष काम गरेर नेपाल फर्केका सङ्खुवासभाका रञ्जन बस्नेतले आफू दलालबाट ठगिनु परेको हामीलाई बताएका छन्। उनले भने, निशुल्क भन्ने बारे मलाई थाहै भएन। एकजना दाइले फारम भरिदिन्छु भन्नुभयो, भरेपछि 500 चार्ज भन्दै लिनुभयो। उनका अनुसार उनीसँगै बोर्डमा फारम भर्न आएका अन्य 5 जनाबाट पनि ती दलालले 500का दरले रकम असुलेको छन्। त्यस्तै गरी विभिन्न देशबाट आएका व्यक्तिहरूसँग यसरी मान्छे हेरेर असुल्ने गरेको कुरा पीडितहरू बताउँछन्। अब यिनीहरूले कर्जा कहिले र कसरी पाउँछन् भन्ने बारेमा पनि अन्यल नै छन्। वैदेशिक रोजगारका जानकारहरू भन्छन्, अहिलेसम्म सरकारले चाहे जति फारम पनि नआएको हुनाले फेरि फारम भर्ने म्याद थप्नुपर्ने देखिएको छ। विदेशबाट फर्किएका युवाले बुझाएको फारमका आधारमा नेपाल राष्ट्र बैंक, अर्थ मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग छलफल गरी यस्तो कर्जा प्रदान गर्ने सरकारले बताएको छ। कर्जा लिन राहदानी, भिसाको प्रतिलिपि तथा श्रम स्वीकृति प्राप्त भएको रोजगारदाता मुलुकबाट फर्केको हकमा त्यसको प्रतिलिपि, आफूले 6 महिना कुनै देशमा सम्बन्धित तालिम पेसा व्यवसाय क्षेत्रमा काम गरेको कागजात र कुनै पनि देशको स्थायी बसोबास स्वीकृत नभएको स्वघोषणा हुनुपर्ने उहाँले बताउनु भएको छ। विशेष गरी विदेशबाट स्वदेश फर्केका 3 वर्ष नकाटेका व्यक्तिहरूले यस्तो सहुलियत ऋण लिने सरकारले जानकारी दिएको छ। यस विषयमा सरकार जानकार हुनु स्वाभाविक छ र यस्ता दलालहरूलाई पनि निगरानीमा राखेर समस्या समाधान गर्नुपर्ने तत्काल देखिन्छ। न्युज अभियान टेलिभिजनको लागि सागर श्रेष्ठ, बानेश्वर, काठमाडौँ।